बाइबलको प्रकाशको पुस्तक सायद सबैभन्दा रहस्यमय पुस्तकहरूमध्ये एक होइन त? हो, त्यही पुस्तकमा 1,44,000 मानिसहरूलाई छाप लगाउने एउटा अचम्मको भविष्यवाणी छ। तर मुख्य कुरा के हो भने यो कहिले सुरु हुन्छ भन्ने त थाहा छ, तर यो सकिन्छ कहिले? आउनुहोस् आज हामी यही गहिरो पहेलीको विश्लेषण गरौँ। ल, यो रहस्यलाई सुल्झाउनको लागि हाम्रो बाटो यस्तो हुनेछ। हामी बाइबलीय समयको एउटा पहेलीबाट सुरु गर्नेछौँ अनि चार बतासको रहस्यभित्र पस्नेछौँ। त्यसपछि हामी चार फरक फरक सिद्धान्तहरूलाई हेर्नेछौँ र अन्तमा स्रोतले प्रस्ताव गरेको एउटा एकदमै रोचक समाधानलाई केलाउनेछौँ। अब सुरु गरिहालौँ है त। हरेक रहस्यको मुटुमा एउटा प्रश्न लुकेको हुन्छ र हाम्रो आजको रहस्यको प्रश्न प्रकाशको पुस्तकको भविष्य सूचक समयरेखासँग जोडिएको छ। प्रश्न एकदमै सिधा छ। 1,44,000लाई छाप लगाउने काम कहिले सकिन्छ? हेर्दा त यो साधारण प्रश्न जस्तो लाग्छ, तर यसको उत्तरले प्रकाशको पुस्तकको पुरै व्याख्यालाई नै यताको उता पार्न सक्छ। ल, यसको समयरेखामा अलिकति गहिरिएर हेरौँ न त। यहाँ प्रकाशको पुस्तकको एउटा महत्त्वपूर्ण घटनाक्रम देखिन्छ, छैठौं मोहरबाट सुरु भएर छैठौं तुरहीसम्म। अब हाम्रो प्रश्नको उत्तर पनि यही घटनाक्रमभित्र कतै लुकेको छ। छाप लगाउने काम त छैठौं मोहरमा सुरु भयो, ठिक छ, तर यी तुरहीहरू बजिरहँदा यो काम सकिन्छ चाहिँ कहिले? अब भने कुराले एकदमै रोचक मोड लिन्छ। यो पुरै समयरेखाको पहेलीको समाधान एउटा कुरामा आएर अट्किन्छ, चार बतासलाई नियन्त्रण गर्ने स्वर्गदूतहरूको पहिचान। के तिनीहरू हामीले पछि देख्ने कुनै अर्को स्वर्गदूतहरूको समूहसँग सम्बन्धित छन् त? यहाँ हेरौँ त, एकातिर छन् प्रकाश 7मा उल्लेखित चार बतासलाई रोकेर राख्ने स्वर्गदूतहरू अनि अर्कोतिर छन् प्रकाश 9मा उल्लेखित युफ्रेटिस नदीका चार स्वर्गदूतहरू। अब प्रश्न उठ्छ, के यी एउटै समूह हुन् वा बिल्कुलै फरक हो? यही एउटा प्रश्नको उत्तरले पुरै बहसलाई दुई भिन्न बाटोमा लग्छ। स्वर्गदूतहरूको पहिचान बारेको त्यो एउटै प्रश्नले कसरी चारवटा छुट्टा छुट्टै सिद्धान्तहरूलाई जन्म दिन्छ, अब त्यो हेरौँ। हरेक सिद्धान्तले छाप लगाउने काम कहिले सकिन्छ भन्ने बारेमा आफ्नै जवाफ दिन्छ। ल हेर्नुहोस्, यहाँ चारवटा फरक फरक सम्भावनाहरू छन्। के छाप लगाउने काम पाँचौं तुरही बज्नु अघि नै सकिन्छ वा छैटौं तुरहीसम्मै जान्छ, कि यो विनाशकारी घटनाहरूको बीचमा पनि चलिरहन्छ? यी सबै सिद्धान्तहरूको जड त्यही स्वर्गदूतहरूको पहिचानमा छ। अब स्रोत सामग्रीले चाहिँ चौथो दृष्टिकोणलाई अलि बढी जोड दिएको छ, त्यसैले हामी पनि त्यसमै केन्द्रित भएर हेरौँ है त। ती चार सिद्धान्तहरूमध्ये स्रोत सामग्रीले चौथो दृष्टिकोणमा विशेष ध्यान दिएको छ। किन होला? किनभने यसले हामीलाई बाइबलको कथालाई हेर्ने एउटा बिल्कुलै नयाँ र फरक तरिका सिकाउँछ। यो विचारलाई भनिन्छ कथाको पुनरावृत्ति। यसको मतलब के हो भने प्रकाशको पुस्तकले सधैँ समयमा सिधा अगाडि बढ्दैन। कहिलेकाहीँ एउटै घटनालाई फरक कोणबाट वा थप विवरणसहित फेरि बताउँछ। यो कुनै फिल्ममा एउटै सिनलाई सुरुमा एउटा पात्रको आँखाबाट अनि पछि अर्को पात्रको आँखाबाट देखाए जस्तै हो। तर यो चौथो दृष्टिकोणको एउटा ठूलो चुनौती पनि छ। यदि छाप लगाउने काम छैटौं मोहरमै सकिन्छ भने पछि गएर छैटौं तुरहीको बेला सानो पुस्तक खाने जस्तो उस्तै उस्तै लाग्ने घटना फेरि किन देखाइन्छ? यी दुई घटनाको बीचमा त ठूलो समयको अन्तर छ नि। हो, यहीँनिर कथाको पुनरावृत्तिको अवधारणाले काम गर्छ। स्रोत सामग्रीको तर्क के छ भने पुस्तक खाने दृश्य कुनै नयाँ घटना नै होइन। यो त छैटौं मोहरमा भएको छाप लगाउने घटनाकै एउटा प्रतीकात्मक पुनरावृत्ति हो। मतलब यी दुई फरक घटना होइनन्, बरु एउटै घटनाको दुई फरक तरिकाले गरिएको वर्णन हो। स्रोत सामग्रीले त यो तर्कलाई लगभग एउटा समीकरण जस्तै बनाएर प्रस्तुत गर्छ। दुई साक्षीले सानो पुस्तक खाने दृश्य बराबर 1,44,000ले छाप प्राप्त गर्ने दृश्य। यो समीकरणले नै स्पष्ट पार्छ कि उनीहरू यी दुई घटनालाई एउटै मान्छन्, जसले त्यो पुनरावृत्तिको सिद्धान्तलाई बलियो बनाउँछ। ल, एउटा पहेली त समाधान भयो, तर यसको गहिरो अर्थ के हो त? यो व्याख्या विधिले हामीलाई बाइबललाई एउटा साधारण सिधा कथाको रूपमा मात्र नभई एउटा जटिल आपसमा जेलिएको कोडको रूपमा हेर्न सिकाउँछ। यो दृष्टिकोणले प्रकाशको पुस्तकलाई एउटा सिधा राजमार्गको रूपमा होइन, बरु एउटा जटिल गलैँचाको रूपमा हेर्छ, जहाँ धागोहरू अगाडि पछाडि तल माथि गएर एउटा ठूलो र सुन्दर चित्र बनाउँछन्। घटनाहरू दोहोरिए जस्तो लाग्छ, तर हरेक पटक त्यसले नयाँ अर्थ र गहिराई प्रकट गरिरहेको हुन्छ।
यो सम्पूर्ण विश्लेषणको उद्देश्य कुनै एउटा सिद्धान्तलाई सही भनेर प्रमाणित गर्नु होइन, बरु यस्ता जटिल बाइबली लेखहरूलाई कसरी विश्लेषण गरिन्छ त्यो बौद्धिक प्रक्रियालाई बुझ्नु हो। यहाँ महत्त्वपूर्ण कुरा अन्तिम निष्कर्ष मात्र होइन, बरु त्यो निष्कर्षसम्म पुग्न प्रयोग गरिएको तरिका हो। र यसले हामीलाई एउटा अन्तिम प्रश्न सोच्न बाध्य बनाउँछ। यदि यी प्राचीन लेखहरूमा यस्ता जटिल दोहोरिने ढाँचाहरू साँच्चै छन् भने यसले तिनीहरूको उत्पत्ति र उद्देश्यबारे के बताउँछ? के यो केवल एउटा साहित्यिक शैली हो वा यसभित्र अझै गहिरो अर्थ लुकेको छ? यो साँच्चै सोच्नुपर्ने कुरा हो।